गठबन्धन सरकार होसियार, होसियार, होसियार। गठबन्धन सरकार होसियार, होसियार।
दर्शक महानुभावहरू, सरकारका विरुद्ध हजारौं युवाहरू सडकमा उत्रिएका छन्।
गठबन्धन सरकार मुर्दाबाद, माफिया सेटिङ अन्त्य गर।
तपाईले दृश्यमा देखिरहनु भएको छ, सरकारका विरुद्ध विभिन्न नाराहरू लेखिएका प्लेकार्ड बोकेर यति बेला युवाहरू संसद भवनतर्फ अगाडि बढ्न खोजिरहेका छन्। माइतीघर मण्डलाबाट बानेश्वरतर्फ अगाडि बढिरहेका छन्। यो दृश्य देखाइरहेका छौँ। खास गरी अहिले प्रतिपक्षी दलमा रहेका पार्टी निकट विभिन्न सङ्गठनका युवाहरू सरकारका विरुद्ध सडकमा आएका हुन् र सरकारका विरुद्ध उनीहरूले सरको नाराबाजी समेत गरिरहेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
वाक स्वतन्त्रतामाथिको हनन नगरमा पाइँदैन। कालो बजारी सेटिङ बन्द गर। तीन बुँदे सहमति कार्यान्वयन गर। राज्यसँग भएको तीन बुँदे सहमति कार्यान्वयन गर। राज्यसँग सहमति भएको तीन बुँदे कार्यान्वयन गर।
यति बेला हामी समाजवादी मोर्चा निकट युवाहरू आन्दोलनमा सडकमा आएका छौँ। अहिलेको सरकारले जनताको पक्षमा काम नगरेको कारण, हामी यो बहुमतको सरकार हुँदा पनि जनतालाई न्याय हुने गरी काम नगरेको कारण, तमाम भ्रष्टाचारहरू मौलाएको कारण, विसङ्गति विकृतिहरू आएको कारण चाहिँ हामी यो यति बेला युवाहरू सडकमा आउन बाध्य छौँ आज।
जस्तो सरकारले त भनिरहेको छ, जस्तो प्रचण्ड सरकारभन्दा यो सरकार आइसके पछाडि चाहिँ आर्थिक चलायमानदेखि लिएर विभिन्न कुराहरूमा सुधार भइसकेको छ, नागरिकको अपेक्षा अनुसार काम गरिरहेको छ भनेर भनिरहेको छ। त्यो पाउनु भएको छैन तपाईँहरूले?
अब सरकारले त के भन्छ कसो भन्छ सरकार भएन, तर जनताले चाहिँ भन्नु पर्यो, जनताले कुन सरकार आउँदाखेरि कस्तो न्याय पाएका छौँ हामीले, जनताको हितमा कुन सरकारले काम गर्यो भन्ने कुरा चाहिँ सडकबाट जनताले बोल्नु पर्यो। यो नै मुख्य कुरा हो।
तपाईँहरू कार्यकर्ता भएर सन्तुष्ट हुनुभएको हो कि नागरिकहरू त सन्तुष्ट छन् भन्नुहुन्छ उहाँहरूले?
होइन, यो सरासर झुटो। यो कुरामा चाहिँ हामी नागरिकको रूपमा यहाँ आज आवाज दिन आएन, नागरिकहरूकै तमाम आवाजहरू लिएर यहाँ बुलन्द गर्न आएका छौँ। त्यो कुरा चाहिँ नागरिकहरूले नै हामीलाई आवाज उठाएको भएर हामी त्यही कुरालाई चाहिँ मध्यनजर गरेर यहाँ सडक मार्फत चाहिँ हामी सरकार समक्ष आवाज लिएर आएका छौँ।
जस्तो दुई तिहाईको सरकार छ होइन, अब अहिलेको सरकार प्रति तपाईँहरूको असन्तुष्टि चाहिँ कुन कुन विषयहरूमा हो? खास सरकारका कुन गतिविधिहरू चाहिँ मन पर्ने तपाईँलाई?
अहिलेको हामी युवाहरूको जनताको असन्तुष्टि भनेको मुख्य कुरा त सरकारको कामप्रति नै हो। सरकार बहुमतको सरकार हुँदाखेरि चाहिँ यत्रो जनतालाई सन्तुष्टि दिनुपर्ने जुन कामको जनताको हितमा छैन, जसले राम्रो काम गरिरहेछ देशमा त्यसैको विरुद्धमा सरकार लागिरहेको छ। तपाईँहरूले सरासरी आज हेर्न सक्नुहुन्छ जनताले के के काम गर्यो गरेन, कसको पक्षमा काम गर्यो कसको पक्षमा काम गर्यो गरेन भन्ने कुरा त जनताले बुझिसक्नु भएको छ। त्यो कुरा त्यस कारण हामी पनि यहाँ आएका, त्यसैको आवाज उठाउन यहाँ आएका छौँ।
सरकार त जुनसुकै आए पनि उस्तै हो नि त, योभन्दा अघिल्लो सरकार पनि उस्तै थियो, नागरिकको अपेक्षा अनुसार काम गर्न सकेको अवस्था थिएन होइन?
सरकार योभन्दा अगाडिको सरकार, अहिलेको सरकार, जनता कुनै पनि सरकारबाट त्यति सन्तुष्ट चाहिँ होइनन्। तर अहिलेको सरकार जति व्यापारीहरूको सहजकर्तामा अथवा दलालीकरणमा चाहिँ काम गरेको छ, त्यस्तो चाहिँ योभन्दा अगाडिको सरकारले गरेको थिएन। जुन कुरा तपाईँहरूले यो विवरणहरू हेर्नुभयो भने प्रश्न देख्नुहुन्छ, त्यो त प्रश्न देखिन्छ त, कति काम गरेको छ कति काम गरेको छैन भन्ने कुरा त सरसर्ती देखिन्छ नि होइन।
ए अहिलेको सरकारले दलालहरूको पक्षमा काम गर्दैछ? कसरी देख्नुहुन्छ त्यस्तो चाहिँ? कसरी देख्नुहुन्छ?
अहिलेका नीति नियमहरू कसरी ल्याए, जस्तो बहुमतको सरकार हुँदाहुँदै अध्यादेश झ्यालबाट छिरेर किन अध्यादेश के का लागि ल्याएको छ र के काम गर्यो के काम गरेन, तपाईँहरूले अहिले भर्खरै पास भएका नीति नियमहरू पनि हेर्न सक्नुहुन्छ। व्यापारीको हितमा चाहिँ कति काम भएको छ कति काम भएको छैन भन्ने कुरा चाहिँ यहीँबाट जनताले फैसला गर्छन् जस्तो मलाई लाग्छ।
भनेपछि दलालहरूको पक्षमा, बिचौलियाहरूको पक्षमा मात्रै काम गरिरहेको छ सरकारले अहिले।
त्यो त स्वाभाविकै रूपमा देखिरहेको त। कुलमान घिसिङको काममा हेर्नुहोस् कति बाधा गर्यो सरकारले, त्यो के को लागि त्यति बाधा गर्यो, के भइरहेछ आज ताप्लेजुङको घटना के भइरहेछ त्यसमा पनि देखिन्छ। त्यस कारणले यो सरकार के को लागि आएको हो र के गरिरहेछ भन्ने कुरा त प्रश्न देखिन्छ, हामीले यति भनिरहनु पर्छ जस्तो लाग्दैन।
जस्तो यो सरकार गठन भइसके पछाडि केही गर्नको लागि आएका व्यक्तिहरू र गरिरहेका व्यक्तिहरूलाई पनि अपदस्थ गर्न खोजेको, उनीहरूलाई सकाउन खोजेको भन्ने आरोप पनि लाग्छ। जस्तो कुलमान घिसिङका विरुद्ध पनि सरकार लागि पर्यो भनिरहेको छ पछिल्लो समयमा, के लाग्छ तपाईँलाई चाहिँ?
त्यो त अहिलेको सरकारले जसले राम्रो काम गरिरहेछ उहाँहरूको विरुद्धमा त खनी नै भएको छ नि। हेरिरहनु कुलमान घिसिङलाई आज यत्रो जनताले चाहिँ हाई हाई गरिरहँदाखेरि आज सरकारले चाहिँ अपदस्थ गर्न खोज्नुपर्ने, सरकारले चाहिँ एउटा मन्त्री भइसकेको मान्छेले चाहिँ त्यहाँ गएर कार्यालय बनाएर बस्नुपर्ने त्यो अवस्था किन आयो त? त्यहीबाट प्रश्न हुन्छ नि त। त्यो स्थितिमा त यो सरकार पुग्नुपर्ने अवस्था होइन नि त। सरकारले काम गर्ने हो भने त कुलमान घिसिङलाई टार्गेट गर्नु, तमाम कामहरू त बाँकी नै छन् जनताको कामहरू गर्नलाई, त्यो त कोहीमा पनि काम जनतामा पुगेको छैन नि त सरकार। त्यसकारण पनि हामी भन्न सक्छौँ कि यो सरकार जनताको हितमा छैन।
जस्तो सुशासन चाहिँ पहिलो प्राथमिकता भनेको छ सरकारले।
सुशासन त अब भाषणमा त जे पनि भन्न मिल्यो, तर खास काम चाहिँ गरेर देखाउनु पर्यो नि त।
अब जस्तो सहकारी पीडितहरूलाई न्याय दिलाउने कुराहरूमा त सरकार लागि परेको देखिएको छ नि त, आरोपितहरू पक्राउ परे।
अब त्यो
धमाधम परे होइन, पक्राउ परे, भिआइपीहरू नै पक्राउ परे,
होइन, त्यसमा चाहिँ तपाईँहरूले प्रश्टै, यहाँहरूले पनि प्रश्टै बुझ्न सक्नुहुन्छ कि सहकारीको मुद्दामा सरकारले के गरिरहेछ, कस्तो मान्छेहरूलाई पक्राउ गरिरहेछ, सहकारीमा प्रत्यक्ष संलग्न भएको मान्छे।
देशको पूर्व उपप्रधान तथा गृहमन्त्री जस्तो मान्छेलाई पक्राउ गर्ने हिम्मत गर्यो सरकारले, हेर्नुहोस् त।
सरकारले पक्राउ गर्यो नि, कारवाहीको दायरामा ल्यायो नि।
म भनिरहेको छु, अघिदेखि नै भनिरहेको छु, यो सरकार जनताको हितमा छैन, सुशासनको पक्षमा छैन, बिचौलियाको पक्षमा भएको कारण जसले राम्रो काम गरेछ उहाँहरूलाई पक्रिन खोजिरहेछ।
होइन होइन, कानुनको पालना गर्नु, कानुन चाहिँ बनाउन प्रयत्न गर्नु के अपराध हो अथवा त्यो चाहिँ जनताको हित विपरीत हुन्छ?
होइन, कानुन यस्तो हो, कानुन बनाउनु सरकारको कामै कानुन बनाउने हो, सुशासन जनतामा न्याय दिने हो, जनतालाई सेवा सुविधा दिने हो। तर सरकारले कुन गतिमा आफ्नो काम गरेको छ, कसरी आफ्नो कामलाई अगाडि बढाएको छ, यत्रो बहुमतको सरकार छ, अब प्रश्नै थाहा हुन्छ नि। नियमित चल्ने सदन बन्द गरेर अध्यादेश मार्फत चाहिँ सरकार चलाउन खोजिरहेछ।
भनेको ती कुनै पनि अध्यादेशहरू जनमैत्री छैनन्, जनताको हितमा छैनन्।
यसको मुख्य कुरा के हो त? जनताको हितमा छन् छैनन् भन्ने दोस्रो कुरा। पहिलो कुरा त उहाँहरूले यो बहुमतको सरकार हुँदा हुँदै झ्यालबाट छिरेर अध्यादेश ल्याउनु नै गलत छ क्या। पहिलो कुरा चाहिँ त्यो हो, किन सरकार चाहिँ आँट गरिरहेछ भने, के का लागि सरकार यस्तो गरिरहेछ भन्ने कुरा चाहिँ यो प्रत्यक्ष बिचौलियाको आधारमा चलेको सरकार हो, जनताको न्यायको लागि छैन। त्यसकारण यो सरकार
अब के हुन्छ त, तपाईँहरूले केही समय मात्रै यसो आन्दोलन गर्नुहुन्छ कि यसको चाहिँ निरन्तरता अलि लामो समय हुन्छ?
होइन, हामी यसको निरन्तर आन्दोलनमै हुन्छौँ। यो सरकारले जबसम्म जनताको पक्षमा काम गर्दैन, जबसम्म सुशासन र न्यायको पक्षमा काम गर्दैन, तबसम्म हामी निरन्तर आन्दोलनमै हुन्छौँ। एकछिनमा हुने एकछिनमा नहुने होइन, यो पटक पटक उठाइरहने विषय पनि हो। आज सडक र सदन दुवै ठाउँमा चाहिँ सायद त्यहाँ सदनमा पनि कुरा उठाइरहेको होला, यहाँ पनि हामी कुरा उठाइरहेका छौँ। यो चाहिँ अहिलेको बहुमतको सरकारले चाहिँ जनतालाई चित्त बुझ्दो काम चाहिँ गरेको छैन।
जस्तो नि सरकारले त अध्यादेश त अस्ति नै ल्याएको हो, आज बल्ल सदन सुरु भएपछि तपाईँहरू सडकमा आउनुभयो, के हो यो? यसमा चाहिँ के छ खासमा, यो संयोग हो कि के हो?
यस्तो हो, यसमा चाहिँ अध्यादेश अगाडि नै आएको हो, तर पनि यो समाजवादी मोर्चाको कार्यक्रमहरू चाहिँ सबै समाजवादी मोर्चाहरूलाई बैठक अथवा एउटा छलफल मार्फत टुङ्ग्याएर अगाडि बढ्नुपर्ने भएको कारणले, विविध विषयमा छलफल गर्नुपर्ने भएको कारणले उहाँहरूले एउटा निष्कर्षमा पुगेर नै यो आन्दोलनको आवाज आज सडक मार्फत र अगाडि बढ्नु भएको छ।
वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक एकछिन नारा लगाइदिन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। सेटिङहरूको गठबन्धनबाट बनेको सरकार होसियार, माफियाहरूको सेटिङबाट बनेको सरकार होसियार, सबै खाले तस्करहरू होसियार। तीन बुँदे सहमति कार्यान्वयन गर। नेपाली विशेषताको समाजवाद जिन्दाबाद, नेपाली विशेषताको समाजवाद जिन्दाबाद। दलाल माफियाहरूको सेटिङ सरकार होसियार। उपस्थित साथीहरू, अब हामी 2 मिनट फेरि मिटर ब्याजी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।